आफ्नो कम्पनी सञ्चालनको नाउँमा सार्वजनिक जग्गा अतिक्रमण गरेर सिप्रदीले आजसम्म सार्वजनिक सम्पत्तिमाथि ब्रह्मलुट मात्र मचाएको छैन। जानाजान सरकारी सम्पत्ति दुरुपयोग गरेर कानून समेत उल्लङ्घन गरेको छ। नेपालको भूमिमा बहुराष्ट्रिय कम्पनी सञ्चालन गर्ने जो कोहीले त्यो मुलुकको कानून मान्नुपर्छ। यदि रुपैयाँ पैसाको बलमा कानून मिचेर राज गर्छु भन्ने सोच कसैले नराखे हुन्छ। हाम्रो अभियानमा जनता समेत सचेत भएका छन्। हामीले सिप्रदीले गरेको गैर कानूनी कामको पर्दाफाश गरेपछि सूक्ष्म रूपमा निहालिरहेका जनताले समेत सिप्रदीले गरेको बदमासी रोकिनुपर्छ भन्ने जनआवाज उठाएका छन्।
तीन दशकदेखि कानूनको नजर छलेर अनि सरकारी निकायलाई हेपेर सार्वजनिक जग्गामा जबरजस्ती आफ्नो हैकम जमाउँदै आएको सिप्रदी ट्रेडिङमाथि कानूनको नजर परेको पनि महिनौ भइसक्यो। सर्वसाधारण प्रतीक्षा गरिरहेका छन् कहिले भत्काउँछ सरकारले यस कानूनको मिचुवालाई भनेर। माउन्टेन टेलिभिजनको कार्यक्रम मिसन न्यूजमा सिप्रदीको सार्वजनिक जग्गा अतिक्रमणबारे खुलासा भएपछि सरकारवालाहरू सिप्रदीलाई कारबाही गर्न प्रतिबद्ध त भएका थिए, तर कारबाही भने अहिलेसम्म पनि भएको छैन। के भइरहेको छ र किन यो ढिला सुस्ती भन्ने चासो सर्वसाधारणमा पनि व्याप्त छ। काठमाडौँको नयाँ नैकाप 3 स्थित बल्खु खोलाको करिब 4 रोपनी जग्गामाथि बिना सरकारी स्वीकृति र बिना जानकारी महल ठड्याएर बसेको सिप्रदी ट्रेडिङको 28 वर्षपछिको खोलो आफ्नो नाम गर्ने योजना त पूरा भएन, तर सार्वजनिक जग्गा भने हडपेरै बसेको छ अहिलेसम्म पनि। त्यसो त सिप्रदी ट्रेडिङको सार्वजनिक जग्गा कब्जाका विषयमा कुनै पनि सरकारवाला निकाय बेखबर छैनन्। यति बेला हामीले काठमाडौँको नैकापमा सिप्रदी ट्रेडिङले करिब 4 रोपनी बल्खु खोलाको जग्गा मिचेको विषय करिब 2 महिना अघि नै सार्वजनिक गरिसकेका थियौं। त्यसैको परिणाम स्वरूप सार्वजनिक खोला मिचेर आफ्नो मुख्यालय ठड्याउने राष्ट्रिय कम्पनी सिप्रदी ट्रेडिङ प्रालीको कालो करतूतका विषयमा सरकारवाला निकायहरूले छानबिन पनि गरि नै रहेका छन्। यति बेला सरकारवाला निकायहरू अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यस विषयलाई गम्भीर मानी अनुसन्धान प्रक्रियालाई अघि बढाएको बताइसकेकै छ। त्यस्तै सार्वजनिक जग्गा मिचेको पुष्टि भएमा सिप्रदी उक्त स्थानमा कुनै पनि हालतमा नरहने बताएका थिए स्वयं गैरकानूनी घरहरू भत्काउँदै हिँडेका काठमाडौँ उपत्यका विकास प्राधिकरणका प्रमुख आयुक्तले पनि। तर यो विषयको उठान भएको 3 महिना बितिसक्दा पनि भवन भत्किएको छैन। किन त यो प्रवृत्ति? सर्वसाधारणको घर 2 हात जग्गा मिचेकै भरमा डोजर चलाउने सरकार किन एउटा राष्ट्रिय कम्पनीले सरकारी जग्गा अतिक्रमण गर्दा पनि यति ढिला सुस्ती गरिरहेको छ त्यो भवन भत्काउनलाई? यो प्रश्न सर्वसाधारणलाई सोधेका थियौं हामीले आजको मिसन न्यूजमा। के भन्छन् त सर्वसाधारण यस बारेमा?
सर्वसाधारणको तुरुन्तै भत्किहाल्ने, अलिक पहुँचवालाको चाहिँ अलिकति नभत्कने अथवा ढिलासुस्ती हुने यस्तो किसिमको प्रक्रिया पनि भइराखेका छन्। अब यसलाई हामीले कसरी बुझ्न सकिन्छ त भन्दाखेरि उही एउटा उखान छ कि सानालाई ऐन ठुलालाई चैन भन्ने, जुन एउटा यो हाम्रो समाजमा चाहिँ चल्दै आएको एउटा किंवदन्तीकै रूपमा आइराखेको छ अथवा यो भनाइ यसैलाई नै चरितार्थ गरेको हो जस्तो हामीलाई लाग्छ।
हरेक पार्टीहरूले कम्पनीहरूसँग चन्दा लिएको हुन्छ, त्यसले गर्दाखेरि ठुलो कम्पनीहरूलाई उहाँहरूले चाहिँ भत्काइदिनलाई सक्नुहुन्न।
जमाना नै ठुलो बढाएको छ होइन, सानो मान्छेले त राम्रो काम गरे पनि केही इज्जत पनि पाइँदैन, ठाउँै हुँदैन नि। ठुलो बडा मान्छेले त जे गरे हुन्छ, नियम कानुन नि केही चाहिँदैन होइन त। त्यस भएर अब देशमा हाम्रो देशको अब कानुनै यस्तै छ भन्नु पर्यो, जसले जे गरे पनि हुने, दुखी गरिबको चाहिँ नि ठाउँै छैन, ठुलो बडाले जे गरे पनि हुने, उनीहरूको लागि नियम कानुन नै छैन।
जनता भन्छन् ठूलालाई चैन सानालाई ऐन छ हाम्रो मुलुकमा। के यस्तै हो त? कतै यो ढिला सुस्तीले सरकारको यही प्रवृत्तिलाई यथार्थ त बनाएको छैन भन्ने शंका उब्जन थालेको छ। हेर्नुस् त सरकारी उदासीनताप्रति जनताको आक्रोश।
अहिलेको यो जुन सरकार छ नि, यो जङ्गली प्रवृत्तिबाट उत्पादन भएको होइन। हिजो जङ्गली अवस्थामा थियो भने आज पनि त्यही जङ्गली अवस्थामै छ क्या। किनभने हिजो जङ्गलबाट आज सहर पसे होइन, सर्वसाधारणको जनताको पहुँचवालाको केही गर्न सकेका छैनन् उनीहरूले। यो मानेमा कि उनीहरूसँग पैसा छ र पहुँच छ। भोलि यहाँसँग मात्र होइन कि यहाँको सर्वसाधारणको मात्रै को पहुँचले मात्रै होइन कि इन्डियाबाट पनि खबर आएर पहुँच आएर घर भत्किएको छैन। मलाई थाहा छ त्यो कुराहरू। हिन्दू परिषदको एउटा मारवाडीको घर पर्दो रहेछ, हिन्दू परिषदको सदस्य हुनुहुँदो रहेछ उहाँ। त्यो व्यक्तिको लागि चाहिँ नि उहाँबाट हिन्दू परिषदबाट फोन आयो यहाँ प्रधानमन्त्री कहाँ, अनि त्यो घर भत्किएको छैन। यस्ता व्यक्तिहरू धेरै छन् कि।
सार्वजनिक जग्गा कुनै पनि व्यक्तिगत प्रयोजनका लागि प्रयोग गर्न नपाइने थाहा हुँदाहुँदै पनि सिप्रदी जस्तो कम्पनी जग्गा हालसाबिक गरेर आफूलाई कानून सम्मत छु भनेर दुनियाँको आँखामा छारो हाल्ने प्रयासलाई भूमि सुधारले विफल पारिदिएपछि सार्वजनिक जग्गा मिचेर बनाएको संरचनाको हालसाबिक नहुने फाइल फिर्ता पठाएपछि पनि निर्लज्ज भएर बसिरहेको छ सिप्रदी सोही स्थानमै। यति हुँदाहुँदै पनि शक्तिशाली कम्पनी भएको आडम्बरमा आफ्नो अड्डा जमाएर बसेको छ सिप्रदी अहिले पनि। अनि सरकारले पनि भत्काउन सकेको छैन यस गैर कानूनी भवनलाई, बसिरहेको छ टुलटुल्ती हेरेर। यसले सर्वसाधारणमा सरकार पैसामा बिकेको हो कि भन्ने छाप बसिसकेको छ।
सरकारको लाचारीपन हो र हाम्रो देशमा सरकार छ छैन भन्ने नै थाहा छैन कि भ्रष्टाचारमा लिप्त सरकार भएको कारणले ठुल्ठुलो कम्पनी, ठुल्ठुलो सार्वजनिक जग्गामा बनाएका घरहरूले चाहिँ घुस प्रशस्त खुवाउँछ, मोटो रकम खुवाउँछ, त्यसले गर्दा उनीहरूलाई भत्काउँदैन। सर्वसाधारणकोमा त अब उनीहरूलाई आफ्नो रोजीरोटी र पेट पाल्नै समस्या हुन्छ, त्यस कारणले उनीहरूको घर भत्किएको
मान्छे सरकार बिकेको,
हो, सरकार बिकेको हो एकदम, यसमा दुई मतै छैन।
सिप्रदीको अवैधानिक संरचना त यसअघि नै नापी कार्यालय कलंकी तथा भूमि सुधार तथा व्यवस्था विभागले गरिसकेका छन्। हो, नापी विभागले सिप्रदीको भवन भएको जग्गा बल्खु खोलाको भएको प्रमाणित गरिसकेको छ भने भूमि सुधार तथा व्यवस्था विभागले आफूलाई जानकारी नै नदिई सार्वजनिक खोलामाथि भवन निर्माण गरेको हुँदा हालसाबिक गर्न नहुने भन्दै फिर्ता पठाएको जानकारी दिइसकेका छन्। सिप्रदीको उल्लंघनकारी कदमको जानकार यिनै सरकारी निकाय छन्। अब केही पनि बाँकी छैन सिप्रदीको खोला अतिक्रमणको पुष्टिको लागि। सबै आधिकारिक निकाय अनि अधिकारीहरू यसको गैरकानूनी कार्यको प्रमाण देखाउन सफल भइसकेका छन्। तर पनि यो भवन अझै पनि ठड्डिएर नै बसिरहेको छ। अब जनताको राय पुगोस् सरकारसम्म अनि सरकार तत्पर होस् कानूनले तोके बमोजिम सजाय गर्न सिप्रदी ट्रेडिङलाई अनि सार्वजनिक खोलालाई कसैको निहित स्वार्थमा कब्जा हुनबाट जोगाउन।
सार्वजनिक जग्गा अतिक्रमण गरेको प्रश्न उठेपछि सिप्रदीले नक्सामा आफूले खोला साविक अनुसार कायम गरेको र मालपोत कार्यालय कलङ्कीमा जग्गा दर्ता गर्ने कारवाही अघि बढाइरहेको उल्लेख गर्दै भूमि सुधार तथा व्यवस्थापन विभागमा अतिक्रमित जग्गा बराबरको सट्टापट्टा गर्ने प्रक्रिया अघि बढाएको थियो। तर सरकारी र सार्वजनिक जग्गा सट्टापट्टा गर्ने कानूनी एवं नीतिगत व्यवस्था नरहेकोले विभागले कुनै प्रतिक्रिया अघि बढाउन नमिल्ने उल्लेख गरी सिप्रदीको फाइल फिर्ता गरेपछि गैर कानूनी काम गर्ने सिप्रदी फन्दामा परेको हो। सार्वजनिक जग्गा मिचेर खोलामाथि नै आफ्नो प्रधान कार्यालय ठडाएर कानूनलाई निरन्तर चुनौती दिँदै आएको सिप्रदीको काममाथि अहिले जताततैबाट गुनासो बढ्दै गएको हो, जसका कारण सरकारी निकायहरू पनि यति बेला तातेका छन् सिप्रदीलाई कारवाही गरी कानूनी दायरामा ल्याउन। लामो समयदेखि सार्वजनिक सम्पत्तिमा गिद्धे दृष्टि लगाउने सिप्रदी कानूनको फन्दाबाट उम्कन सक्दैन र हामी उम्कन दिने छैनौं। हाम्रो खबरदारी निरन्तर रहनेछ। हवस् त, मिसन न्युज आजलाई यति नै। तपाईँको आफ्नै कार्यक्रम हो मिसन न्युज। तपाईँको घर वरपर छरछिमेकमा भेटिने विकृति, विसंगति र भ्रष्टाचार विरुद्ध हामी चिरफार गर्नेछौं। तपाईसँग पनि यस्ता सूचना छन् भने हाम्रो मोबाइल नम्बर 9851149898 वा टेलिफोन नम्बर 014419887 मा सम्पर्क गर्न सक्नुहुनेछ। आजलाई मिसन न्युजबाट बिदा दिनुहोस्। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। नमस्ते।